प्रधानमन्त्री बालेन शाह कहाँ रहनु भएको छ र अर्थमन्त्री स्वर्णिम वाग्ले कहाँ रहनु भएको छ? आगामी वर्षको लागि बजेट तथा नीति कार्यक्रमको बारे छलफल हुँदैछ सदनमा, तर यी दुवैजना महानुभावहरू उपस्थिति हुनुभएको छैन। विपक्षी पार्टीहरूले बार बार संसदमा आवाज उठाइरहँदा पनि उहाँहरू उपस्थिति हुनुभएको छैन। आज त गजब नै भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य माननीय अमरेश कुमार सिंहले पनि यो बारे विरोध गरेका छन्। उहाँले भनेका छन् कि अर्थमन्त्री बिना नै बजेट तथा नीति कार्यक्रमबारे छलफल हुँदैछ संसदमा, उहाँहरूको यो विषयमा उपस्थिति सदनमा हुनुपर्छ। एक दुई दिन त संसदमा यो बारे छलफल हुन्छ, त्यसमा पनि कति बिजी हुनुहुन्छ प्रधानमन्त्री र अर्थमन्त्री। यो बारे तपाईँहरूको के विचार होला? यसमा प्रधानमन्त्री नआए पनि के अर्थमन्त्री त उपस्थिति हुनु पर्यो नि कम्तीमा। काम गरेर मात्र देखाउने रे, तर जुन पदमा उहाँहरू हुनुहुन्छ त्यो पदको पनि केही न केही कर्तव्य हुन्छ। त्यो पदमा बसेर आफ्नो व्यक्तिगत कर्तव्य पुरा गर्न मिल्दैन र यो विषय गम्भीर छ। नेपालको आगामी आर्थिक वर्षको लागि बजेट नीति कार्यक्रमको छलफल हुँदा प्रधानमन्त्री र अर्थमन्त्री दुवैजनाको संसदमा हुन र जवाफदेही दिन जरुरी छ। जय मधेस, जय नेपाल।